काठमाडौँ महानगरपालिकामा अनुगमन तथा मूल्याङ्कनलाई संस्थागत गराउनका लागि विभिन्न प्रयासहरू गर्न थालिएको छन्। वार्षिक योजना, खरिद योजनाहरूमा तर्जुमा हुने क्रम रहेको छन्। अनुगमन कार्यविधि तर्जुमाका लागि कार्यदल गठन भई कार्य प्रारम्भ भइसकेको छ। अनुगमन टोली परिचालन कार्यविधि तर्जुमा चाहिँ तत्काल थाल्ने तयारी रहेको छ। त्यसपछि मूल्याङ्कन दिग्दर्शन तर्जुमा हुने गरेको छन्। यसैसँगै चालु आर्थिक वर्षबाट अनुगमन तथा मूल्याङ्कन योजना, नीति कार्यान्वयनका लागि योजना पनि तर्जुमा गरिने भएका छन्। आज उपप्रमुख सुनिता डंगोलको अध्यक्षतामा बसेको अनुगमनमा मूल्याङ्कनका लागि समितिको बैठकमा यी विषयहरूमा छलफल भयो। चालु आर्थिक वर्षमा बसेको दोस्रो बैठक हो र समितिको अघिल्लो बैठकमा साउन 10 गते बसेका थिए। अनुगमनले नीति तथा कार्यक्रमको प्रभावकारी चाहिँ कार्यान्वयन गर्नका लागि पृष्ठपोषण दिन्छन्। पूर्वाधार निर्धारण र विकासका लागि योजनाको मापदण्ड पालनका लागि दबाब सिर्जना हुन्छ। जनजीविकालाई सरल सहज बनाउनका लागि मद्दत गर्छ। बैठकमा उपप्रमुख डंगोलले भन्नुभयो, सूचक र तयार पार्ने, सूचना विवरण र विवरण तयार पार्ने, कामको खाका तयार पार्ने काम साउन महिनाभित्रमै पुरा गरौँ र भाद्र महिनाबाट नियमित तथा आकस्मिक अनुगमनलाई नियमित रूपमा सञ्चालन गर्नुपर्छ भन्ने उहाँले आदेश पनि दिनुभएको छ। नतिजामुखी अनुगमनका लागि वार्षिक योजना, खरिद योजना, अनुगमन तथा मूल्याङ्कनको योजना, नीति कार्यान्वयन योजनाको मुख्य औजारहरू, टुल्सहरू हुन्। यी औजारहरू निर्माण र उचित प्रयोगमा ध्यान दिनुपर्छ, उपप्रमुख डंगोलले जोड दिनुभएको छ। अनुगमनको योजना निर्माणको साथै कार्य सञ्चालनका लागि क्षमताको विकास योजना बनाउँदै लैजानुपर्छ। काम गर्ने क्षमता बढाउनका लागि सकिएन भने अनुगमन मात्र गरेर नतिजा आउँदैन। वडा 20 का अध्यक्ष एवं समितिका अध्यक्ष राजेन्द्र महानन्दको धारणा थियो र यसै पूर्वाधार विकास विभागमा प्रमुख राम थापाले पनि योजनाका चरणहरूमा ध्यान पुर्याउनका लागि सके काम दोहोरोपन नहुने, भार पनि कम नहुने भएकोले यसमा ध्यान दिनुपर्ने धारणा पनि राख्नुभएको छ। गएको वर्षमा भएका अनुगमन तथा मूल्याङ्कनबाट सिकाइबाट चालु आर्थिक वर्षमा विगतको गल्ती नदोहोरिने गरी अनुगमन कार्य सञ्चालन गर्ने योजनामा रहेको योजना अनुगमन तथा मूल्याङ्कन एकाइका प्रमुख नरेन्द्र विलास बज्राचार्यले भनाइरहेको छ। अनुगमनको कार्यविधि तर्जुका लागि बाह्य विज्ञप्ति सहित विज्ञसहित अनुगमनको कार्यविधि तर्जुमा कार्यदलका सदस्यले विभागहरूसँग अनुगमनमा सवालहरू सम्भावित उपायहरूको बारेमा 5 कार्य दिन छलफल गरिने योजना रहेको छ। उपनिर्देशक प्रहलाद र घिमिरेले योजना सुनाउनु भएको छ। उहाँले भन्नुभएको छ, त्यसपछि हामी ती सवाल समाधानको प्रक्रियाको बारेमा क्रमशः छलफल गर्दै अनुगमन कार्यविधिमा समेटिने विषयवस्तुहरूलाई निर्कुल गर्दै जानेछौँ। कार्यदलमा प्राप्त जिम्मेवारी अनुसार सबै विषयवस्तुमा स्पष्ट भइसकेपछि अनुगमन कार्यविधिको मस्यौदा तयार गरिनेछ। साउन 10 गते भएको बैठकको गरेको निर्णयको कार्यान्वयनको अवस्था र त्यसबाट यता योजना अनुगमन तथा मूल्याङ्कन एकाइबाट भए गरेका कामका बारेमा घिमिरेले जानकारी गराउनु भएका छन्।
पालिकाको बैठकमा उपस्थित भएका छौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा नगर प्रमुखज्यू आफ्नो व्यक्तिगत कामले गर्दा भारत भ्रमणमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, स्वास्थ्य उपचारका लागि हो विशेष गरिकन। अहिले नगर प्रमुखज्यूले नगर उपप्रमुखज्यूलाई कार्यवाहक प्रमुखको रूपमा काम गर्ने गरी अधिकार दिनुभएको छ र हामी त्यसरी नै काम गर्दैछौँ। र आजको नगर कार्यपालिकाका कार्यवाहक प्रमुखज्यू, कार्यवाहक प्रमुखज्यू र नगर कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित रहनुभएका योजना आयोगका उपाध्यक्ष सहितका कर्मचारी साथीहरू, आज हामी धेरै विषयहरू छैन। अब आगामी असारमा काठमाडौँ महानगरपालिकाको 13औं नगरसभाको अधिवेशन हामीले गर्दैछौँ। 13औं नगरसभाको अधिवेशन, यो असारमा गर्ने अधिवेशन भनेको बजेट अधिवेशन हो। बजेट अधिवेशनको लागि अरू आन्तरिक रूपमा प्रमुख प्रशासकीय स्तरको छलफल प्रमुख प्रशासकीय अधिकृतले गर्नुपर्ने तयारीहरू मैले गरिरहेको छु। अब हामी बजेट तर्जुमा समितिलाई पेश गर्छौँ। मैले तयारी गरेको डकुमेन्ट आदरणीय उपप्रमुखज्यूको संयोजकत्वमा बजेट तर्जुमा समिति हुन्छ, त्यहाँ पेश गर्छु र पछि उपप्रमुखज्यूले नै बजेट तर्जुमा समितिको संयोजकको हैसियतले यसलाई फेरि अन्तिम रूप दिने काम गर्नुहुन्छ। त्यसमा यहाँहरूको त्यहाँ आबद्धता रहिहाल्छ। र अहिले चाहिँ आज हामी विशेष गरिकन 13औं नगरसभाको 13औं अधिवेशन आह्वान गर्ने विषय एउटा एजेन्डा छ र दोस्रो विषय भनेको चाहिँ त्यही एजेन्डा अन्तर्गत रहेर कहिले हामीले बजेटको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र कहिले बजेट प्रस्तुत गर्ने भन्ने दुईटा डेट तय गर्छौँ। आज विविधमा हामीले कुनै एजेन्डाहरू राखेका छैनौँ। यो दुईटा विषय मात्रै हामी छलफल गर्छौँ र यो विषय आजको यो 16औं नगर कार्यपालिकाको बैठक को कार्य सञ्चालन गरिदिनु हुन म कार्यवाहक नगर प्रमुखज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जोजोलोपा, नमस्कार। काठमाडौँ महानगरपालिकाको 16औं नगर कार्यपालिका बैठकमा उपस्थित हुनुभएका यस नगर कार्यपालिकाका सचिवज्यू सँगसँगै सदस्यज्यूहरू, सिपिसीका उपाध्यक्षज्यू, विभागीय प्रमुखज्यूहरू, कर्मचारीहरू, उपस्थित सञ्चारकर्मी, यहाँहरू सबैजनालाई पुनः एकपटक नमस्कार छ। आज हामीले नगर कार्यपालिकाको यस बैठकमा प्रमुखज्यूको अनुपस्थितिमा कार्यवाहक प्रमुखको रूपमा यस बैठकलाई अगाडि बढाउँदैछु र फेरि एकपटक यहाँहरूलाई स्वागत गर्दै यस बैठकका लागि निर्धारित भएका प्रस्तावहरू पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा रहेको छ नगरसभाको 13औं अधिवेशन आह्वान गर्ने सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 को उपदफा 4 र बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम काठमाडौँ महानगरपालिकाका नगरसभाको 13औं अधिवेशन सम्वत 2080 साल असार 6 गते बुधबारका दिन 2 बजे राष्ट्रिय सभागृहको सभा हलमा बस्ने गरी आह्वान गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। असार 6 गते 2 बजे नगरसभाको 13औं अधिवेशन सम्वत 2080 साल असार 6 गते बुधबार दिनको 2 बजे राष्ट्रिय सभागृहको सभा हलमा बस्ने गरी आह्वान भएको सर्वसम्मत निर्णय घोषणा गर्दछु। प्रस्ताव नम्बर 2। प्रस्ताव नम्बर 2 मा आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने मिति सम्बन्धमा रहेको छ। आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेट सम्वत 2080 असार 10 गते नगरसभाको बैठकमा पेश गर्ने निर्णय प्रस्ताव गर्न चाहन्छु। बिहान 8 बजे 2080 साल असार 10 गते 11 बजे बैठक बस्ने निर्णय प्रस्ताव गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेट सम्वत 2080 साल असार 10 गते 11 बजे बस्ने नगरसभाको बैठकमा पेश गर्ने निर्णय भएको घोषणा गर्दछु। प्रस्ताव नम्बर 3 विविधमा। प्रस्ताव नम्बर 3 मा रहेको विविध अन्तर्गत छलफल गर्नुपर्ने र निर्णय गर्नुपर्ने कुनै पनि विषय नभएका कारण आजको यस बैठक सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।